कति कति ठाउँ चोट लाग्यो?
दुई ठाउँ गोली लाग्यो, चोट लागेन, दुई ठाउँ गोली लाग्यो।
दुई ठाउँ गोली लाग्यो।
अपरेसन
अपरेसन गर्नुभयो आज है, दुई ठाउँमा गोली लागेको छ। नमस्कार, राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। आज म निकै दुखद घटना सम्प्रेषण गर्दैछु। कर्णाली प्रदेशको प्रदेश अस्पतालमा म आइपुगिरहेको छु र यहाँ हिजो जेनजीको आन्दोलनमा गोली लागेर घाइते भएका बिरामीहरूसँग केही म उहाँहरूको अवस्थाको बारेमा बुझ्न यहाँ आइपुगिरहेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला, बिरामीको अवस्था कस्तो छ भनेर हामी तपाईँहरूलाई देखाउँदैछौँ। कर्णाली प्रदेशमा हिजो भएको आन्दोलनमा यो टिमले गोली खाइरहेको छ, युवाहरूलाई धेरै चोट लागिरहेको छ। उहाँहरूको अवस्था के छ भनेर म आज उहाँहरूसँगै बुझ्दैछु। तपाईँको घर कहाँ हो?
मेरो कालिन्चोक।
कालिन्चोक है।
हजुर।
हातमा कति चोट लागेको छ?
यहाँदेखि यति काटिएको छ। अनि हजुर, काटेछ।
पुरै काटेको छ है। तपाईँ कसरी लड्नुभयो, हातमा कसरी चोट लाग्यो?
त्यही अब नगरपालिकामा थियौँ हामीहरू, अनि गेटमा पुलिसहरू अरू अनि जनताहरू बिचमा।
हजुर, ए धकल धकल गर्दाखेरि अहिले कस्तो छ अवस्था?
अहिले चाहिँ ठिकै छ।
अलि ठिक छ है। तपाईँहरूलाई यहाँ उपचार गर्ने, खाना पस्ने यताउता सबै कुरा व्यवस्थापन कस्तो छ अहिले?
व्यवस्थापन ठिकै छ, औषधिहरू फ्रीमै गरिदिइराख्नु भएको छ।
फ्री भइरहेछ है।
हजुर।
तपाईँको नाम के हो?
सुशान्त साई।
सुशान्त साई हुनुहुन्छ र थुप्रै हुनुहुन्छ। म एक दुईजनासँग कुरा गरिरहेको छु। तपाईँको नाम के हो?
मेरो नाम सुजल बुढा मगर।
तपाईँलाई हातमा कसरी चोट लाग्यो?
यो त्यो माथितिर पूर्णबहादुरको घरतिर लाग्यो।
घरतिर चाहिँ चोट लाग्यो है।
हजुर हजुर।
अहिले कस्तो छ अवस्था?
अहिले चाहिँ ठिकै छ क्या।
अहिले ठिक छ। तपाईँहरूलाई उपचार चाहिँ भइरहेछ है? त्यस्तो समस्या त केही छैन नि?
छैन छैन छैन।
केही छैन। देशका लागि युवाहरूले यसै गरी चोट पाइरहेका छन्। उहाँहरू अहिले हस्पिटलमा हुनुहुन्छ, तर पनि उहाँहरूले उहाँको मनमा यो छैन कि मेरो लागि मात्रै यो चोट लागेको होइन, देशलाई चाहिँ चोट पर्दै गर्दा उहाँहरूलाई आफूलाई चोट लागे पनि उहाँहरू बेडमा पल्टिएर भए पनि देशको बारेमा चिन्ता गरिरहनु भएको छ। म युवाहरूसँग कुराकानी गर्दैछु। तपाईँलाई के भएको? यो छातीमा चाहिँ गोली लाग्यो है, प्लास्टिकको गोली भन्ने आएको थियो।
हजुर।
कसरी पर्नुभयो यो गोलीमा तपाईँ?
अस्ति अब हामी आन्दोलनमै गइरहेको थियौँ।
हजुर, कहाँनिर हो तपाईँलाई गोली लागेको? यो घन्टाघर चोकमा लाग्यो है।
घन्टाघर चोकमा। हजुर।
कति बेला थियो त्यति बेला? जस्तो अलि बेलुकाको समय थियो कि दिउँसोमा थियो कि कति बेला थियो तपाईँलाई गोली लाग्दाखेरि?
त्यही बेलुका 3, 3:30 बजीतिर हो त्यो।
3:30 बजीतिर हो।
हजुर।
तपाईँको नाम के हो?
प्रेम प्रसाद पाण्डे।
अहिले कस्तो छ अवस्था?
अहिले अब हल्का ठिक छ।
अलि ठिक छ है।
हजुर।
के भन्न चाहनुहुन्छ?
अब त्यही हो, नयाँ नयाँ देश बनाइने भयो, त्यही हो, खुसी लागिरहेको छ।
नयाँ देश बनाइने भयो, खुसी हुनुहुन्छ, तर तपाईँलाई गोली लाग्दा पनि छातीमा पेटमा गोली लागे पनि नयाँ देश बन्छ, अब चाहिँ नयाँ पुस्ताले चाहिँ देश सम्हाल्छ भन्ने कुरामा खुसी हुनुहुन्छ।
खुसी एकदम।
र यति बेला नयाँ देश बन्छ, जो नयाँ पुस्ताले देशमा नेतृत्व गर्छन् भनेर खुसी हुनुहुन्छ। बिरामीहरू अहिले बेडमा पल्टिनु भएको छ, उहाँहरूलाई छातीमा पेटमा गोली लागे तापनि उहाँहरू अहिले देशमा चाहिँ परिवर्तन आउँछ भनेर खुसी हुनुहुन्छ। आफ्नो शरीरमा लागेको चोट एकातिर राखेर उहाँहरू अहिले यो अवस्थामा हुनुहुन्छ, हामी देखाइरहेका छौँ। कहाँ बस्नुहुन्थ्यो यहाँ?
यहाँ म कालिमाथि शङ्कर चोक,
शङ्कर चोक बस्नुहुन्थ्यो। तपाईँ घर कहाँ हो? पहाड घर जाजरकोटबाट आउनु भएको।
पहाडगढ जाजरकोट। हजुर।
यतै बस्नुहुन्थ्यो कि जाजरकोटबाट आएको कति भयो, के हो खास
आउने जाने बिचमा यतातिर आउने जाने।
भइरहेको थियो? तपाईँलाई कहाँ हातमा चाहिँ कति चोट लागेको छ?
हातमा यहाँ दुईवटा नसा गइरहेछ।
हजुर,
अनि मलाई चोट एमालेको पार्टी कार्यालयमा लागेको।
एमालेको पार्टी कार्यालयमा लाग्यो भनेपछि सुरुमै तपाईँलाई चोट लाग्यो, हस्पिटलसम्म आउनुभयो।
हजुर हजुर,
अहिले उपचार चाहिँ कस्तो भइरहेको छ नि?
भइरहेछ।
केही आवश्यकता त्यस्तो केही छ?
त्यस्तो अहिले केही पनि छैन, अहिले ठिकै भइरहेछ।
अहिले ठिक छ स्वास्थ्य अवस्था।
हजुर।
के भन्न चाहनुहुन्छ?
अब के भन्ने र, अब आन्दोलन गरियो, अब आफ्नो लागि होइन देशको लागि गरिरहेको र हामीले अब यति नै हात काट्यौँ। अब आउने दिनहरूमा राम्रो राम्रो अब राम्रो विकास होस्, राम्रो होस्, यस्तो अब भ्रष्टाचार नहोस्, यही नै भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? यही भन्न चाहनुहुन्छ। हामी यो कर्णाली प्रदेशको अस्पतालमा बिरामीसँग केही कुराहरू लिइरहेका छौँ। हामीलाई आशा छ यी बिरामीहरू छिटै निको हुन्। जसै गरी उहाँहरू लडिरहनु भएको छ, बेडमा पल्टिरहनु भएको छ, उहाँको स्वास्थ्य अवस्था छिटै ठिक होस्, त्यसै गरी देश पनि छिटै ठिक होस् भन्ने कुरा हामीले कामना गरिरहेका छौँ। बिरामीहरू बेडमा ढलिरहनु भएको छ, गोली लागेको छ, बिरामीहरूको अवस्था यस्तो छ। बुबा साइडमा आएर छोराले गोली खाइसकेपछि बिरामीको साइडमा बसिरहनु भएको छ, बुबा नै कुर्न आउनु भएको छ। युवा अहिले यसै गरी लडिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। तपाईँको नाम के हो?
दर्शन जैसी।
कहाँ घर?
पश्चिम बिजोरा चौकुने 4।
तपाईँलाई कति बेला लाग्यो गोली?
हिजो 2-3 बजे नै 2 बजे ला हो।
2 बजे लाग्यो है। अहिले कस्तो छ अवस्था?
ठिक ठिकै छ, हल्का हल्का दुखिरहेको छ, ठिक ठिकै छ।
तपाईँलाई कति कति ठाउँ चोट लाग्यो?
दुई ठाउँ गोली लाख, चोट लागेन, दुई ठाउँ गोली लाख।
2 ठाउँ गोली लाग्यो।
आज अपरेसन भयो, अपरेसन गऱ्यो अनि तानिसकेको गोली हान्यो।
अपरेसन गर्नुभयो आज है।
अँ।
2 ठाउँमा गोली लागेको छ। यो खुट्टा यहाँ यसै गरी गोली लागेर युवा ढल्नु भएको छ। बिरामीलाई कुर्न बुबा आउनु भएको छ। बुबा कहाँ घर?
अरे बिजौरा हजुर, बिजौरा।
बिजौरा हो है। छोरालाई गोली लाग्यो भन्ने कुरा कति बेला थाहा पाउनुभयो?
म हामीले हिजो थाहा पायौँ, हिजो बिहान।
बिहान कति बेला आइपुग्नु भयो यहाँ?
यहाँ म 4 4:30 बजे।
4 बजे आइपुग्नु भयो। अहिले त छोराको अवस्था ठिक छ नि?
अलि ठिक छ।
के आवश्यकता यताउता औषधिमा खानेकुरामा केही समस्या छ बुवा?
खास त अहिले केही पनि छैन, म त भर्खरै आएको, भर्खरै आएको।
भर्खरै आउनुभयो। हजुर
त्यही भएर त्यो अहिले अब खानपिन त अब यहीँबाट दिएछ क्या खाना।
नआत्तिनु बुवा, ठिक हुन्छ, ठिक हुन्छ। अनि के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि यस्तो आन्दोलन गरेर त्यस्तै गरेर त त्यस्तो बच्चाहरूलाई त पढ्नु विद्यार्थीलाई नहान्नु पर्ने भने नहान्नु पर्ने।
गोली नहान्नु पर्ने हो। बुवाको आँखा,
आन्दोलनमा गए ठिक हो, आन्दोलन हाम्रो देशको लागि गयो नि त म नि होइन, भनेपछि पछाडि आएर त्यसरी गोली प्रहार गर्ने त त्यो त यो त अत्याचार हो।
हजुर अत्याचार, बुबाको आँखा रसाइरहेको छ। विद्यार्थीले गोली खाइरहेका छन्। आज यस्तो परिस्थिति बनिरहेको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई देखाइरहेका छौँ।